10 सीप नजानेको व्यक्ति कहिल्यै सफल बन्दैन। जीवन भनेको निरन्तर चुनौती, अवसर र परिवर्तनहरूको यात्रा हो। यो यात्रामा सफल हुनको लागि तपाईसँग के हुनु आवश्यक छ भने जीवनका यस्ता अद्भुत र शक्तिशाली सिपहरू जसले तपाईलाई हरेक कठिनाई, असफलता र द्वन्द्वलाई जित्न सहयोग गर्दछ। के तपाईँ आफ्नो जीवनलाई सबल, सक्षम र विजयमय बनाउन चाहनुहुन्छ? अब तपाईले यी अविश्वसनीय जीवन कलाहरूलाई आत्मसात गर्नै पर्छ। अटल आत्मविश्वास। संसारमा तपाईको अस्तित्व तब मात्र सार्थक हुन्छ जब तपाईसँग अडिग आत्मविश्वास हुन्छ। आत्मविश्वास अर्थात् सेल्फ कन्फिडेन्ट भनेको सफलता प्राप्तिको मेरुदण्ड हो। हरेक ठूलो लक्ष्य तब मात्र पूरा हुन्छ जब तपाई आफूमा विश्वास राख्नुहुन्छ। तपाईले आत्मविश्वास बढाउन सानो तर निरन्तर कदम चाल्नुपर्छ। वारेन बफेटले भनेका थिए, तपाईको सबैभन्दा ठूलो लगानी भनेकै आफ्नो आत्मविश्वासमा गर्नु हो। आत्मविश्वासले तपाईलाई अगाडि बढ्न र हरेक कठिनाईको सामना गर्न मद्दत गर्छ। जस्तोसुकै चुनौती आए पनि आत्मविश्वासले तपाईलाई नझुक्ने बनाउँछ। समय व्यवस्थापन। जीवनमा सफल हुनु भनेको समयलाई कसरी सही तरिकाले व्यवस्थापन गर्ने भन्ने कुरा हो। समय भनेको अमूल्य सम्पत्ति हो, त्यसैले यसको सही सदुपयोग गर्न सिक्नुपर्छ। तपाईले आफ्नो दिनलाई योजना बनाउनुपर्छ र आवश्यकता अनुसार प्राथमिकता तय गर्नुपर्छ। ब्रायन ट्रेसीले भनेका थिए, तपाईले सधैँ सबै काम गर्न सक्नुहुन्न, तर महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। तपाईको सफलता समय व्यवस्थापनमा निर्भर गर्दछ। यो कला सिक्नुभयो भने तपाईले जीवनका हरेक क्षेत्रमा जित हासिल गर्नुहुनेछ। प्रखर भावनात्मक बौद्धिकता। जीवनमा हरेक भावनालाई सन्तुलित गर्न सक्ने क्षमता राख्नु अत्यन्त आवश्यक छ। भावनात्मक बौद्धिकता भनेको तपाईको साँचो शक्ति हो। जब तपाईको मन अस्थिर हुन्छ तब निर्णयमा कमजोरी आउँछ, तर भावनाहरूलाई सही तरिकाले व्यवस्थापन गर्न जान्नुभयो भने तपाई हरेक अवस्थालाई आफ्नो अनुकूल बनाउन सक्नुहुन्छ। आफ्ना भावनाहरूलाई नियन्त्रण गर्न सक्नु भनेको वास्तविक शक्ति हो। यसले तपाईलाई शान्त, धैर्यवान बनाउँछ, जसले हरेक चुनौतीलाई जितमा परिणत गर्न सहयोग पुर्याउँछ। असम्भव समस्या समाधान क्षमता। जीवनमा हरेक दिन कुनै न कुनै समस्या आउँछ, तर तपाईको समाधान क्षमता नै तपाईको विजयको आधार हो। समस्या जति नै कठिन भए पनि तपाईको सोचाइ र समाधान कला नै तपाईलाई सफल बनाउँछ। समस्या आएको बेला हार मान्नु भनेको कमजोरी हो। आइन्स्टाइनले भनेका थिए, समस्या समाधान गर्ने सोचाइ त्यस समस्यालाई सृजना गर्ने सोचाइभन्दा फरक हुनुपर्छ। यही सोचले तपाईलाई अद्वितीय बनाउँछ। समस्या समाधान गर्दा तपाईले तार्किक सोचको प्रयोग गर्नुपर्छ। हरेक परिस्थिति अनुसार सृजनात्मक समाधान निकाल्न सक्नुपर्छ। सञ्चार कला। सञ्चार कम्युनिकेसन भनेको शक्ति हो। तपाईको विचारलाई प्रभावकारी ढङ्गमा प्रस्तुत गर्न सक्ने क्षमता भनेकै तपाईसँगको सञ्चार कला अर्थात् कम्युनिकेसन स्किल हो। राम्रो सञ्चारकर्ताले हरेक सम्बन्धलाई बलियो बनाउँछ, हरेक बहसलाई सकारात्मक दिशामा लैजान सक्छ। तपाईले कसरी आफ्ना विचारहरूलाई स्पष्ट र प्रभावकारी ढङ्गमा प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने कुराले तपाईलाई संसारमा प्रभावशाली व्यक्तित्व बनाउँछ। तपाईको बोली नै तपाईको शक्ति हो। यसलाई सही तरिकाले प्रयोग गर्न जान्नुहोस्। सफलता तपाईसँगै हुनेछ। अडिग वित्तीय व्यवस्थापन। संसारमा सबैले पैसाको बारेमा कुरा गर्छन्, तर सबैले यसको सही व्यवस्थापन गर्न सक्दैनन्। वित्तीय व्यवस्थापन भनेको आर्थिक स्वतन्त्रताको मार्ग हो। तपाईले कमाएको पैसा कहाँ खर्च गर्ने, कसरी बचत गर्ने र कसरी लगानी गर्ने भन्ने सिपले तपाईलाई आर्थिक रूपमा सक्षम बनाउँछ। यदि तपाईले हरेक महिना केही प्रतिशत पैसा बचत गर्नुभयो भने भविष्यमा आउने आकस्मिक खर्चहरूको सामना गर्न सजिलो हुनेछ। यही वित्तीय व्यवस्थापनले तपाईलाई सधैँ आर्थिक रूपमा सुरक्षित बनाउँछ। समय परिस्थिति अनुसार चल्न सक्ने कला। आजको संसार परिवर्तनशील छ।
हरेक दिन नयाँ प्रविधि, नयाँ चुनौती र नयाँ अवसरहरू आउँछन्। तपाईले परिवर्तनसँग अनुकूलन गर्न जान्नुपर्छ। प्रविधिमा आउने तीव्र परिवर्तनको कारण संसारमा जुनसुकै क्षेत्रमा पनि निरन्तर विकास हुँदैछ। सफल व्यक्ति त्यो हो जसले ती परिवर्तनहरूलाई आत्मसात गर्न सक्छ। आफूलाई परिवर्तनशील बनाउनु भनेको सफलताको लागि तयार हुनु हो। परिवर्तनलाई अवसरको रूपमा लिनुहोस् र त्यससँग समायोजन गर्न सक्नुहोस्। सफलता तपाईको पछाडि हुनेछ। धैर्यता। धैर्यता भनेको बल हो। धैर्यशील व्यक्ति कहिल्यै हार्दैन। सफलता प्राप्त गर्न कहिलेकाहीँ समय लाग्छ, तर धैर्यता राख्नुभयो भने त्यो सफलता अझ मिठो हुन्छ। थमस एडिसनले भनेका थिए, मैले कहिले असफल देखेको छैन। मैले केवल हजारौं तरिकाहरू देखेँ जसले काम गरेन। धैर्यता राख्नुभयो भने तपाईँ सधैँ विजय प्राप्त गर्नुहुनेछ। हरेक चुनौतीको सामना धैर्यपूर्वक गर्न सिक्नुहोस्। तपाईको यात्रा सफल हुनेछ। आत्मनिरीक्षणको शक्ति। आत्मनिरीक्षण भनेको आफ्नो जीवनलाई समीक्षा गर्ने प्रक्रिया हो। आत्मनिरीक्षणले तपाईलाई सुधारको बाटो देखाउँछ। तपाईले हरेक दिनको अन्तमा आफैलाई सोध्नुपर्छ, आज मैले के सिकेँ? आफ्ना अनुभव र कार्यहरूलाई समय समयमा समीक्षा गर्नु तपाईको प्रगतिको महत्त्वपूर्ण चरण हो। आत्मनिरीक्षणले तपाईलाई सुधारको दिशा देखाउँछ र तपाईलाई थप सक्षम बनाउँछ। आलोचनाको सामना गर्ने क्षमता। जीवनमा आलोचना स्वाभाविक हो। तपाईले आलोचनालाई कसरी लिनुहुन्छ भन्ने तपाईको सफलता निर्धारण गर्छ। आलोचनालाई सुधारको अवसरको रूपमा लिनुपर्छ। जब अरूले तपाईको काममा टिप्पणी गर्छन्, त्यो तपाईको लागि सुधारको सुनौलो अवसर हो। आलोचनालाई सकारात्मक रूपमा लिनुभयो भने तपाईले आफ्नो कमजोरी सुधार्न सक्नुहुन्छ। आलोचनाले तपाईलाई बलियो बनाउँछ, तपाईलाई सुधारको मार्गमा अग्रसर गराउँछ। निष्कर्ष। यी 10 जीवन उपयोगी कला भनेका कुनै साधारण सिपहरू होइनन्। यी जीवन कलाले तपाईलाई असम्भवलाई सम्भव बनाउन सिकाउँछ। आफ्नो जीवनलाई सन्तुलित, शक्तिशाली र सफल बनाउन यी जीवन कला अत्यावश्यक छन्। अहिले नै यी सिपहरूलाई आत्मसात गर्न सुरु गर्नुहोस्। तपाईको भविष्य तपाईसँगै छ। यी शक्तिशाली सिपहरूले तपाईलाई जीवनको हरेक मोडमा सफलता प्राप्त गर्न मद्दत गर्नेछ। तपाईको यात्रा यहीँबाट सुरु हुन्छ।